nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असोज 1 गते मंगलबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले वैद्य नेतृत्वको मोर्चा र उच्च स्तरीय राजनीतिक समितिबीच भएको वार्ता बिना निष्कर्ष टुङ्गियो। राष्ट्रपति भन्छन् अझै दलहरूबीच सहमति गराउने प्रयासलाई जारी राख्दछु शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीसँगको वार्ता भङ्ग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेकपा माओवादी सहितको 33 दलीय मोर्चा र उच्च स्तरीय राजनीतिक समितिबीच कुरा नमिलेपछि वार्ता टुङ्गिएको छ। माओवादी माग अनुसार मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मीले प्रधान न्यायाधीश पदबाट राजीनामा नगर्ने अडान राखेपछि वार्ता नमिलेको हो। कुरा नमिलेपछि दुवै पक्षले सोमबार राति राष्ट्रपतिलाई जानकारी गराएका छन्। समितिले माओवादी सहमतिमा नआएको जानकारी गराएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादवले अहिले वार्ता भङ्ग भयो नभनौ भन्दै सहमतिका लागि आफूले अझै प्रयास गर्ने आश्वासन समिति र असन्तुष्ट पक्षहरूलाई दिएका थिए। माओवादीले मंसिर 4 गतेको संविधान सभा निर्वाचन सहभागी हुन रेग्मीले प्रधान न्यायाधीशबाट राजीनामा गर्नुपर्ने माग राख्दै आएको छ। माओवादी मागबारे परामर्श गर्न सोमबार बालुवाटार पुगेका एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई रेग्मीले प्रधान न्यायाधीश पदबाट आफूले राजीनामा नगर्ने अडान राखेका थिए। मिलाउने अझै कोसिस गर्छु राष्ट्रपति शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सहमतिका लागि आफूले अझै प्रयास गर्ने आश्वासन उच्च स्तरीय राजनीतिक समिति र असन्तुष्ट पक्षलाई दिएका छन्। यादवले समिति र नेकपा माओवादी नेतृत्वको 33 दलीय मोर्चाका नेताहरूसँग सोमबार राति अलग अलग भेट गरी यस्तो आश्वासन दिएका हुन्। वार्ता भङ्ग भयो भनेर अहिले नभनौँ, म अझै पनि मिलाउने कोसिस गर्छु, तपाईँहरू पनि संवाद जारी राख्नुहोस्, राष्ट्रपतिलाई उद्धृत गर्दै स्रोतले भन्यो। मुख्य दलका जिम्मेवार नेताहरूले नै वार्ता भङ्ग भयो भन्दै हिँड्दा मंसिर 4 गतेको चुनावी माहौल बिथोलिन सक्ने चिन्ता व्यक्त गर्दै राष्ट्रपतिले यसमा सचेत रहन सल्लाह दिएका थिए। सोही पत्रिकाले विषाक्त रक्सी रोक्न सरकार उदासीन, एकै दिन 10 करोडको यार्सा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मी प्रचण्ड भेट निर्वाचन मंसिरमै शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी र उच्च स्तरीय राजनीतिक समितिका संयोजक समेत रहेका एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार भेटवार्ता भएको छ। सो भेट आगामी निर्वाचन र असन्तुष्ट दलहरूसँग भएको वार्तामा केन्द्रित थियो। रेग्मी र अध्यक्षबीच भएको भेटमा असन्तुष्ट दलहरू सहमतिमा आएमा मंसिर 4 गतेको साटो केही दिन मात्र निर्वाचन तिथि सार्न सकिने तर मंसिर भन्दा पर लैजाने कुरा असम्भव रहेको कुरामा जोड दिएका छन्। मानव अधिकार हेर्ने आँखै छैनन् शीर्षकको समाचारमा नागरिक लेख्छ, मोहन वैद्य नेतृत्वको नेकपा माओवादी कार्यकर्ताले आइतबार सशस्त्र द्वन्द्वकालको झल्को दिने गरी धुलीखेलमा यात्रु सहितको बसमा आगो लगाइदिए। शान्तिपूर्ण राजनीतिमा आएको भनिएको माओवादीको एउटा घटकबाट यस्तो आतंककारी कार्य भएकै दिन मानव अधिकार हनन सम्बन्धी यस्ता घटनामा कारवाहीको सिफारिस गर्ने अधिकार प्राप्त राष्ट्रिय मानवाधिकार आयोग पदाधिकारी विहीन हुन पुगेको छ। आयोग अध्यक्ष केदारनाथ उपाध्याय सहित सदस्यहरूको पदावधि आइतबार सकिएको हो। पदाधिकारी विहीन भएको आयोगले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै धुलीखेलको बस आगजनी घटनाको भर्त्सना गर्दै कानूनी कारवाही अघि बढाउन सरकारसँग आग्रह गरेको छ। सँगसँगै पदाधिकारीको कामचलाउ हैसियतका कारण अनुसन्धान गरेर कारवाही सिफारिस गर्ने न्यायिक अधिकार गुमाएको उसले जनाएको छ। नक्कली प्रहरीले लुटे 20 केजी सुन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, आफूलाई प्रहरी बताउँदै एक समूहले 20 केजी भन्दा बढी सुन लुटेको छ। लुटपाटमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ, तर सुन भेटिएको छैन। महानगरीय प्रहरी अपराध महाशाखाले सुन लुटपाटमा संलग्न 3 जनालाई पक्राउ गरेको हो। महाशाखाले कोरियन भन्ने राकेश लामा, रवि श्रेष्ठ र दुधराज तामाङलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। अनुसन्धानका क्रममा उनीहरूले सुन लुटेको पुष्टि भइसकेको प्रहरी स्रोतले जनाएको छ। घटनामा संलग्न केही व्यक्ति फरार छन्। उनीहरूले 15 साउनमा काभ्रेको धुलीखेलबाट केही तल रहेको खावा भन्ने ठाउँबाट सुन लुटेका हुन्। तातो पानीबाट आएको हाइलेक्स गाडी नियन्त्रणमा लिई उनीहरूले 20 किलो भन्दा बढी सुन लुटेको प्रहरीले जनाएको छ। आफूहरू प्रहरी भएको बताउँदै उनीहरूले लुटपाट गरेका रहेछन्। महानगरीय प्रहरी अपराध महाशाखा स्रोत भन्छ, लुटिएको सुन एक एक किलो गरेर समेत बिक्री गरेको खुलेको छ। सोही पत्रिकाले वाइवाई माथिको मुद्दा कहाँ रोकियो, राजीनामामा अड्कियो सहमति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ट्राभलर्स चेक पाइन छाड्यो शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, विदेश जाँदा नगदको सट्टा ट्राभल चेक टीसी बोकेर जाने सोचाइमा हुनुहुन्छ भने अब बजारमा उपलब्ध नहुने भएको छ। टीसी जारी गरिदिने विदेशी कम्पनीले उक्त कारोबार नेपालमा छाडेपछि बजारमा नपाइने अवस्था आएको हो। ट्राभलर्स चेकको कारोबार बन्द छ। सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृत किशोर महर्जनले भने टीसी डलरको सट्टा जारी हुने चेक हो, जसलाई विदेशका बैंकमा साटेर नगद लिन सकिन्छ। यो चोरी हुँदा वा रकम हराउँदा पनि समस्या नहुने हुँदा सुरक्षित माध्यम मानिन्छ। शिक्षा, स्वास्थ्य, उपचार लगायतका लागि विदेश भ्रमण गर्ने अधिकांशले सुरक्षामा टीसी प्रयोग गर्छन्। अब यसको विकल्पका रूपमा नगदै वा कार्डको प्रयोग गर्नुपर्ने भएको छ। दशैं नजिकियो, आजदेखि टिकट बुकिङ खुल्ला शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैंका बेला उपत्यका बाहिर जाने यात्रुका लागि यातायात व्यवसायीले मंगलबारदेखि टिकट बुकिङ खुल्ला गरेको छ। यस वर्षको विजयादशमी टीका यही असोज 28 गते परेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै रूटमा टिकट बुकिङ खुल्ला गर्न आफू मातहतका सबै 265 व्यवसायी महासंघ संस्थाहरूलाई निर्देशन दिइसकेको जनाएको छ। महासंघका अनुसार मंगलबारदेखि 6 दिनभित्र सबै रूटमा बुकिङ खुल्ला हुनेछ। कर्णाली अञ्चलका केही जिल्ला बाहेक मुलुकभर राजधानीबाट रात्रि तथा दिवा सेवाका सवारी साधन आवत जावत गर्दछन्। महासंघका वरिष्ठ उपाध्यक्ष विजय सुवारले दशैंका लागि नयाँ बसपार्क, कलङ्की, सुन्धारा, गौशाला र कोटेश्वर लगायतका स्थानमा रहेका अधिकांश काउन्टरबाट टिकट बिक्री गरिने बताउनुभयो। यात्रुलाई जहाँ पायो त्यही र जोसँग पायो त्यही व्यक्तिसँग टिकट नलिन व्यवसायी सुरक्षा निकाय लगायतका सरकारवाला निकायले आग्रह गरेका छन्। सोही पत्रिकाले रेग्मी राणा बीच भेट, निर्वाचन कार्यालय स्थापना आजदेखि 240 क्षेत्रमा कार्यालय, अध्यागमनका 510 जना विरुद्ध मुद्दा दायर शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एनसेलको उपहार योजना ठगी भएको ठहर शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नियम मिचेर मोबाइल तथा इन्टरनेट सेवा प्रदायक कम्पनी एनसेलका सबै उपहार योजना ठगी प्रकरण रहेको ठहर भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुझावका आधारमा यस्तो निर्देशन दिएपछि एनसेलले ग्राहकलाई व्यापक ठगी गरेको ठहर भएको हो। आइतबारदेखि लागू हुने गरी ग्राहक झुक्क्याउन ल्याएका सबै योजना रोक्न एनसेलले निर्देशन पाइसकेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.